त्यहाँ इमर्जेन्सी पऱ्यो भने त फेरि अर्कै कुरा हो। तर यस ध्यान दिएर यसलाई तपाईँहरूले सुन्नुहोस्। अनि जब हामी पहिलो यूहन्नाको पुस्तकलाई हेर्छौँ भने 1 देखि हामी पढ्दै जानेछौँ। ओके, पहिलो यूहन्ना 1 अध्यायको 1। ओके, जीवनको वचनको विषयमा भनेपछि यो कसको विषयमा हो? जीवनको वचनको विषयमा। को हो जीवनको वचन भनेको? येशू ख्रीष्ट। यो चाहिँ येशू ख्रीष्टको विषयमा हो। ओके, अब येशू ख्रीष्टको विषयमा यहाँ चाहिँ यूहन्नाले चाहिँ गवाही दिँदैछन्। ओके, यूहन्नाले चाहिँ गवाही दिँदैछन्। यूहन्ना को हुन् त? अनि यूहन्ना चाहिँ येशू ख्रीष्टको 12 जना चेलाहरूमध्ये मुख्य चेला हुन्। ओके, उनी अरू चेलाहरूभन्दा जवान थिए। मलाई लाग्छ येशू ख्रीष्टको चेलाहरूमध्ये सबभन्दा कान्छो यूहन्ना नै भएको हुनुपर्दछ। अनि जब हामी यूहन्नालाई हेर्दछौँ भने उनी जवान थिए अनि जवानी अवस्थामै येशू ख्रीष्टको पछि लागेका थिए। भनेपछि जवान मानिसहरू येशू ख्रीष्टको पछि लाग्नु चाहिँ सुन्दर कुरा हो। जवान मानिसहरू चाहिँ बाइबल कलेजमा जानु चाहिँ सुन्दर कुरा हो। जवान मानिसहरू चाहिँ सुसमाचार अनि मिसन फिल्डमा जानु चाहिँ सुन्दर कुरा हो। अनि यूहन्ना पनि जवान मानिस थिए। अनि सँगै फेरि यूहन्नालाई चाहिँ येशू ख्रीष्टले प्रेम गर्नुहुने चेला भनेर बताइएको छ। जबकि येशू ख्रीष्टले सबैलाई प्रेम गर्नुहुन्छ, बराबर प्रेम गर्नुहुन्छ, तर यूहन्नालाई चाहिँ येशू ख्रीष्टले प्रेम गर्नुभएको चेला, येशू ख्रीष्टले प्रेम गर्नुहुने चेला भनेर यूहन्नाको सुसमाचारले बताउँदछ। त्यसको मतलब यो हो कि अरू चेलाहरूभन्दा यूहन्ना चाहिँ येशू ख्रीष्टसँग घनिष्ठ थिए। येशू ख्रीष्ट सबैसँग घनिष्ठ हुन चाहनुहुन्छ, तर सबै त्यही स्वरूपमा घनिष्ठ हुन सक्दैनन्। तर यूहन्ना चाहिँ एउटा यस्तो चेला थिए जो येशू ख्रीष्टसँग घनिष्ठ थिए, जसले चाहिँ येशू ख्रीष्टको प्रेमलाई अरूले भन्दा बढी स्वीकार गरेका थिए अनि येशू ख्रीष्टको नजिक उनी खिचिएका थिए। अनि त्यति मात्र होइन, जब हामी सुसमाचारको पुस्तकहरूमा हेर्छौँ भने विशेष गरेर निस्तार चाडको समयमा येशू ख्रीष्टको, जहाँ छेउ येशू ख्रीष्टले प्रभु भोजको स्थापना गर्नुहुन्छ, त्यो समयमा येशू ख्रीष्टको चाहिँ छातीमा अडेस लागेको चेला भनेर हामी देख्न सक्छौँ। त्यसको मतलब यूहन्नाले चाहिँ येशू ख्रीष्टको ढुकढुकी सुनेका थिए अनि अत्यन्तै नजिकबाट चाहिँ उनले येशू ख्रीष्टलाई चाहिँ चिनेका थिए। अब अरू चेलाहरू चाहिँ चाँडो चाँडो मर्छन् होइन, जस्तो कि याकुबलाई सुरुमै मारिन्छ, त्यसपछि पालै पालो अरू 11 जना चेलाहरू, यहूदा इस्करियोती आफैले आफैलाई आत्महत्या गर्दछ अनि ऊ एउटा मुक्ति नपाएको चेला हुन जाँदछ। त्यही भएर हामी 12 भन्दा पनि 11 प्रेरित भनेर हामी भन्दछौँ। अनि त्यसपछि 11 प्रेरितहरू विश्वका विभिन्न ठाउँमा गएर सुसमाचार सुनाए अनि उनीहरू मरे होइन। उनीहरूले भनौँ न सुसमाचारको निम्ति आफ्नो प्राण अर्पण गरिदिएको हामी पाउन सक्छौँ। उनीहरूले क्रुसको र अनुग्रहको सन्देश प्रचार गरेको हामी पाउन सक्छौँ। तर यूहन्ना चाहिँ अलि लामो समयसम्म बाँचेको हामी देख्न सक्छौँ होइन, लगभग 100 एडी, 96, 97 एडीतिर होइन, अरू चेलाहरूभन्दा चाहिँ सबभन्दा धेरै, अरू प्रेरितहरूभन्दा अलि लामो समय बाँचेको हामी देख्न सक्छौँ। अनि भनौँ न उनी अन्तिम जिउँदो प्रेरितको रूपमा थिए। अनि जब हामी यूहन्नाको विषयमा हेर्छौँ भने यूहन्नाले चाहिँ 5वटा पुस्तक लेखेका छन् बाइबलमा। अनि एउटा सुसमाचार यूहन्ना, यूहन्नाको सुसमाचार भनेर हामी भन्दछौँ, जुन अद्भुत छ। त्यसपछि पहिलो, दोस्रो, तेस्रो यूहन्ना। पहिलो यूहन्नालाई हामी यहाँ चाहिँ हेर्दैछौँ, दोस्रो र तेस्रो यूहन्ना पनि 3वटा पत्रहरू र प्रकाशको पुस्तक पनि जुन बाइबलमा को अन्तिममा छ। यो 5वटा पुस्तक चाहिँ येशू ख्रीष्टका चेला यूहन्नाले लेखेका हुन् र उनी चाहिँ एउटा अद्भुत व्यक्ति थिए। अब उनले चाहिँ यूहन्ना 1:1 भन्दछन् जीवनको वचनको विषयमा, भनेपछि येशू ख्रीष्टको विषयमा उनले यहाँ थियो केही महत्त्वपूर्ण कुरा बताउन गइरहेका छन्, जुन तपाईँ र हामीले बुझ्न जरुरी छ। जीवनको वचनको विषयमा जो सुरुदेखि नै हुनुहुन्थ्यो, भनेपछि उहाँ चाहिँ सुरुदेखि यो संसार उत्पत्ति हुनुभन्दा अगाडि नै, अनि यूहन्ना 1:1 पनि आदिमा वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो र परमेश्वर नै वचन हुनुहुन्थ्यो। अनि यो सम्पूर्ण कुराहरू सृष्टि हुनुभन्दा अगाडि नै येशू ख्रीष्ट हुनुहुन्थ्यो। उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो। अनि उहाँ त्यो परमेश्वर हुनुहुन्छ जसले तपाईँ हामीलाई प्रेम गर्नुहुन्छ र हाम्रो निम्ति मानव रूप धारण गरेर आउनुभयो। भनेपछि येशू ख्रीष्टको कुनै सुरुवात छैन, तर उहाँको मानव रूपको चाहिँ, उहाँले मानव रूप, उहाँको मानवीयताको चाहिँ सुरुवात भएको हामी देख्न सक्छौँ। उहाँ कन्या मरियमको कोखमा आउनुभयो र उहाँको मानवीयता सुरु भएको हामी देख्न सक्छौँ। भनेपछि उहाँ सिद्ध परमेश्वर, सिद्ध मानिस हुनुहुन्छ, परमेश्वर मानिस हुनुहुन्छ। अनि उहाँ जस्तो अरू कोही पनि छैन। उहाँ चाहिँ अद्वितीय परमेश्वर हुनुहुन्छ। अनि जीवनको वचनको विषयमा जो सुरुदेखि नै हुनुहुन्थ्यो, जसलाई हामीले सुनेका छौँ, भनेपछि यहाँ चाहिँ यूहन्नाले चाहिँ गवाही दिँदैछन् येशू ख्रीष्टको विषयमा। उनले यहाँ चाहिँ तीन चारवटा महत्त्वपूर्ण कुरा गर्दछन्। पहिलो कुरा चाहिँ जसलाई हामीले सुनेका छौँ, भनेपछि हामीले सुनेका छौँ भन्नुको मतलब के हो? यूहन्नाले हामीले आफ्नै कानले सुनेका छौँ। होइन, तपाईँ र हामी चाहिँ आज बाइबलबाट सुन्छौँ, पवित्र आत्मा हामीसँग कुरा गर्नुहुन्छ, पास्टर शिक्षकले परमेश्वरको वचन प्रचार गर्नुहुन्छ, जस परमेश्वर आज हामीसँग पनि बोल्नुहुन्छ। तर जस यूहन्नाले चाहिँ सिधै सुनेका थिए अनि उनी येशू ख्रीष्टको छातीमा अडेस लागेका थिए। उनी चाहिँ येशू ख्रीष्टले प्रेम गर्नुहुने चेला थिए। त्यति मात्र होइन, उनले आफ्नो भौतिक जीवनमै, शारीरिक जीवनमै येशू ख्रीष्टलाई देखेका थिए। येशू ख्रीष्टका वचनहरू उनले सुनेका थिए, अझ नजिकबाट सुनेका थिए। जब हामी येशू ख्रीष्ट क्रुसमा टाँगिँदाखेरि हामी हेर्छौँ भने सबै चेलाहरू भाग्छन्, तर यूहन्ना मात्रै अन्तिमसम्म क्रुसको वरपर रहेको हामी देख्न सक्छौँ। अनि यहाँ छेउ पनि जसलाई हामीले सुनेका छौँ भनेपछि यो यूहन्ना एक्लैको गवाही होइन। अनि उनले हामी भन्ने शब्द प्रयोग गर्दछन् भने उनले समग्र येशू ख्रीष्टलाई देख्ने झुन्डको चाहिँ प्रेरितहरूको र प्रेरित लगायत अरू मानिसहरूले जसले येशू ख्रीष्टलाई भौतिक रूपमै देखेका थिए, त्यो समग्र गवाही चाहिँ यहाँ छेउ यूहन्नाले दिँदैछ। जस्तो कि हामी भन्यौँ भने हामी यहाँ छेउ ग्रेटर ग्रेस ब्रह्मखेल मण्डलीमा यो सभामा रहेका मानिसहरू, विश्वासीहरूलाई हामी जनाउँदछौँ। उनले पनि हामी भनेर उनी हो, उनको आफ्नै गवाही पनि हो यो, तर सँगै समग्र प्रेरितहरूको, समग्र जसले येशू ख्रीष्टलाई देखेका थिए। अनि उनले भन्दैछन् हामीले सुनेका छौँ भनेपछि उनीहरूले येशू ख्रीष्टबाट चाहिँ सिधै सुनेका छन् अनि जसलाई हामीले आफ्नै आँखाले देखेका छौँ। अवश्य पनि यूहन्नाले र यूहन्ना लगायत यूहन्नाको समयमा येशू ख्रीष्टलाई पछ्याउने मानिसहरूले आफ्नो आँखाले येशू ख्रीष्टलाई देखेका थिए। भनेपछि सुनेका छौँ, आफ्नै आँखाले देखेका छौँ, जसलाई हामीले निहालेर हेरेका छौँ, भनेपछि निहालेर हेरेका छौँ र हाम्रा हातहरूले समातेका छौँ। भनेपछि चारवटा कुरा, हामीले आफ्नै कानले सुनेका छौँ, आफ्नै आँखाले देखेका छौँ, अझ निहालेर हेरेका छौँ र हाम्रा हातहरूले समातेका छौँ। भनेपछि जे जति कुरा पनि यूहन्नाले येशू ख्रीष्टको विषयमा लेखे त्यो उनले चाहिँ बनाएको कथा होइन, बनाएको इतिहास होइन। उनले जे छ त्यही लेखेको हामी देख्न सक्छौँ। उनले यहाँ चाहिँ साँचो गवाही दिँदैछ। अनि कुनै साहित्य लेखे जस्तो, कुनै कविता लेखे जस्तो, कथा लेखे जस्तो, कुनै एउटा बनावटी काल्पनिक कथा लेखे जस्तो, एउटा धर्म बनाएको जस्तो, एउटा पात्र बनाएको जस्तो यूहन्नाले चाहिँ यसरी त्यसरी लेखेका छैनन्। अनि उनले चाहिँ यो कुरा लेख्दैछन् जुन उनले आफ्नै कानले सुनेका छन् र उनलाई थाहा छ उनले के कुराहरू सुनेका छन्। पवित्र आत्मा ऊभित्र हुनुहुन्छ र पवित्र आत्माले त्यो कुरालाई सधैँ अनि यूहन्नाको हृदयमा र अरू प्रेरितहरूको हृदयमा, अरू मानिस जसले येशू ख्रीष्टलाई देखेका थिए अनि उनीहरू आफ्नै कानले चाहिँ सुनेका थिए। भनेपछि यो बनावटी कथा होइन, यो चाहिँ कसैले भनेको भरमा तयार पारिएको पुस्तक होइन। यो चाहिँ ती मानिसहरूले लेखेका हुन् जसले येशू ख्रीष्टलाई देखेका थिए। अनि यूहन्नाले चाहिँ त्यो गवाही दिएको हामीले आफ्नै आँखाले देखेका छौँ भन्नु मतलब कुनै शङ्का छैन। अनि यहाँ चाहिँ यूहन्नाले जे लेख्दैछन् त्यो कुरामा उनलाई शङ्का छैन, त्यो उनले बनाएका होइनन्, त्यो चाहिँ वास्तविक हुन्, त्यो चाहिँ सत्य हो। अनि यो चाहिँ तपाईँ र हाम्रो निम्ति आज यहाँ चाहिँ लेखिएको छ। अनि उनले भन्दछन् हो हामीले सुनेका छौँ अनि हामीले पनि सुनेका छौँ। हेर्नुहोस् त, हामीले कति धेरै कुराहरू सुनेका छौँ। किन बाइबलबाट, स्थानीय मण्डलीको सङ्गतिद्वारा, पवित्र आत्माद्वारा हामीले परमेश्वरको विषयमा, येशू ख्रीष्टको विषयमा धेरै कुरा सुनेका छौँ। यो चाहिँ सुन्दर छ। अनि हामीले धेरै कुरा आफ्नो आँखाले देखेका छौँ। हामीले एकअर्काको जीवन परिवर्तन भएको आफ्नै आँखाले देखेका छौँ। मानिसहरूले येशू ख्रीष्टको कार्यको गवाही दिएको हाम्रो आफ्नै आँखाले देखेका छौँ। जो हामीले आफ्नै आँखाले देखेका छौँ कि परमेश्वरले मानिसहरूमा काम गर्नुहुन्छ। परमेश्वरले काम गर्नुभएकै कारणले गर्दाखेरि, येशू ख्रीष्टले तपाईँ र हाम्रो जीवनमा काम गर्नुभएकै कारणले गर्दाखेरि हामी यस स्थानमा छौँ, नत्र भने हामी अर्को स्थानमा हुनुपर्ने। अनि यो पनि हामीले देखेका छौँ, निहालेर हेरेका छौँ। यदि तपाईँले निहालेर बाइबल हेर्नुभएको छैन भने निहालेर हेर्नुहोस् बाइबल। यदि तपाईँले आफ्नो आत्मिक जीवनलाई निहालेर हेर्नुभएको छैन भने निहालेर हेर्नुहोस्। यदि तपाईँले मण्डली जीवनलाई निहालेर हेर्नुभएको छैन भने निहालेर हेर्नुहोस्। तपाईँले धेरै अद्भुत कुराहरू देख्नुहुन्छ। जब हामी बाइबललाई निहालेर हेर्छौँ, बाइबलको शिक्षालाई निहालेर हेर्छौँ, स्थानीय मण्डलीको सेवा सङ्गतिलाई निहालेर हेर्छौँ, आत्मिक कुराहरूलाई निहालेर हेर्छौँ भने हामी धेरै सुन्दर कुराहरू देख्छौँ। निहालेर हेर्ने व्यक्तिले चाहिँ सुन्दर कुराहरू देख्छ। यहाँ छेउ यूहन्नाले पनि येशू ख्रीष्टको विषयमा अद्भुत कुराहरू देखे। उनले सुसमाचारको यूहन्नाको सुसमाचारमा आफूले देखेका, सुनेका, निहालेका र आफ्नो हातले समातेको कुरालाई उनले लेख्दछन्। अनि यहाँ छ यूहन्ना, पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना, अनि त्यसपछि प्रकाशको पुस्तकमा उनले यी कुराहरू लेखेको हामी देख्छौँ। भनेपछि एउटा विश्वासयोग्य साथी हाम्रो बिचमा छ अनि यसमा हामी भर पर्न सक्छौँ यो सत्य हो भनेर। अनि यसमा हामी आफ्नो विश्वास चाहिँ अड्याउन सक्छौँ, अनि यसमा हामी बस्न सक्छौँ, यसमा हामी खडा हुन सक्छौँ, यसमा हामी अडेस लाग्न सक्छौँ अनि यसमा हामी स्थिर रहन सक्छौँ कि जुन गवाही आज बाइबलले दिन्छ त्यो गवाही चाहिँ सत्य हो। यो चाहिँ त्यस्ता मानिसहरूले लेखेका हुन् अनि जुन मानिसहरूले वास्तवमै आफ्नै कानले सुने, आफ्नै आँखाले देखे, त्यसलाई निहालेर हेरे र हातले समातेका छन्। भनेपछि यूहन्नाले यहाँ चाहिँ सुनिश्चित गराउन चाहन्छन् कि यो गवाही चाहिँ सत्य गवाही हो, यो चाहिँ वास्तविक घटना हो, यो चाहिँ भएकै हो, यो चाहिँ सत्य हो, यो चाहिँ परमेश्वरबाटको यो एउटा वास्तविक इतिहास हो। यो कुनै महाराजले, कुनै राजाले अथवा कुनै संसारको शासकले, सम्राटले बङ्गाएर आफ्नो प्रशंसाको निम्ति बनाइएको दन्त्य कथाहरू होइन। यो चाहिँ वास्तविक सत्य, जीवित र जे छ त्यही कुरा चाहिँ यहाँ छेउ लेखिएको छ। यस्तै अर्को एउटा कुरा छ जुन मलाई अद्भुत लाग्दछ। लुका 1 अध्यायमा हामी देख्न सक्छौँ हामीसँग कति पक्का साक्षी छ भनेर हामी यहाँ छेउ देख्न सक्छौँ। अब यूहन्नाले अनि यो पहिले यूहन्नामा भनेका छन् आफ्नै कानले देखेको, आँखाले, आफ्नै कानले सुनेको, आफ्नै आँखाले देखेको, निहालेर हेरेको र आफ्नै हातले समातेको कुराहरू यहाँ छेउ गर्दछन् भने लुका 1 अध्यायको 1 पददेखि उता पनि सुन्दर छ। हेर्नुहोस् त, लुका 1 अध्यायको 1 पद अनि प्रेरित 1 अध्यायमा पनि हामी जानेछौँ। हामीहरूको बीचमा पुरा निश्चयतासित विश्वास गरेका कुराहरूको विषयमा क्रमैसँग बयान दिने काम धेरैजनाले हात हालेका हुनाले जसरी सुरुदेखि नै आफ्नो आँखाले देख्नेहरू र वचनका सेवकहरूले ती कुराहरू हामीलाई सुम्पिदिए। भनेपछि जे पनि लुकाले लेखेका छन्, लुकाले दुईवटा पुस्तकहरू लेखे, एउटा यो लुकाको सुसमाचार हो अनि त्यसपछि प्रेरितको पुस्तक। अनि लुका चाहिँ पावल प्रेरितको चाहिँ प्रमुख व्यक्ति रहेको हामी पाउन सक्छौँ। अनि लुका चाहिँ त्यतिखेरको एउटा चिकित्सक, एउटा डाक्टर भएको हामी देख्न सक्छौँ। अत्यन्तै बौद्धिक व्यक्ति, इतिहासको राम्रोसँग ज्ञान भएको व्यक्ति चाहिँ लुका थिए। अनि यो पावलकै छत्र छायामा रहेर लुकाले चाहिँ दुईवटा पुस्तकहरू लेखे। त्यो चाहिँ एउटा लुकाको सुसमाचार हो अनि प्रेरितको पुस्तक हो। अनि पवित्र आत्माले चाहिँ प्रेरणा दिनुभयो यो दुईटा पुस्तक चाहिँ लुकालाई। अनि लुकाले यहाँ चाहिँ भन्दैछन्, विशेष गरेर पहिलो पदमा पुरा निश्चय भएका कुराहरू उनले लेखिरहेका छन्। उनले हावाको भरमा लेखेका छैनन्, हचुवामा उनले कुनै कुराहरू भनिरहेका छैनन्। उनले निश्चित रूपमा अनि उनले निश्चयता भएको कुराहरू चाहिँ लेखेका छन्। भनेपछि हामीसँग बाइबलमा जुन गवाही छ त्यो चाहिँ एउटा निश्चयताका साथ पुरा भर पर्न सक्छौँ, यो सत्य हो भनेर, यो चाहिँ जे भएको थियो त्यही हो भनेर। 2 पदमा लुका 1:2, जसरी सुरुदेखि नै आफ्नै आँखाले देख्नेहरू भनेपछि लुकाले जब यो सुसमाचारको पुस्तक लेख्छन् हो, उनले धेरै कुराहरू सुनेका छन् पत्रुसद्वारा, यूहन्नाद्वारा, अनि त्यसपछि पावलद्वारा, र पनि उनले देख्ने मानिसहरूसँग गएर कुरा गर्दछ। भनेपछि लुकाले जे जे कुराहरू यहाँ छेउ लेखेका छन्, अद्भुत कुराहरू लेखेका छन् येशू ख्रीष्टको विषयमा, मण्डली इतिहासको विषयमा, त्यो पनि उनले देख्नेहरूसँग गएर इन्टरभ्यू लिए। के भयो हेरौँ त गएर। भनौँ न, जे कुराहरू चाहिँ जस्तो कि देख्नेहरूलाई भनेपछि उनले हचुवा भरमा लेखेको होइन, उनले देख्नेहरूलाई होइन, देख्नेहरूलाई चाहिँ गएर चाहिँ उनले सुनाएको हामी देख्न सक्छौँ। देख्ने व्यक्तिहरू जस्तो सायद उनले मरियमको गएर इन्टरभ्यू लिएको हुनसक्छ, अनि येशू ख्रीष्टकी आमा मरियम पछिसम्म जीवित रहेको हामी देख्न सक्छौँ। त्यसपछि उनले धेरै प्रेरितहरू जो येशू ख्रीष्टको साथमा रहने व्यक्तिहरू, बार्नबास थिए त्यहाँ छेउ, अनि मर्कुस थिए जोसँग अत्यन्तै परिचित थिए लुका। मान्छे लुकाले चाहिँ हचुवाको भरमा लेखेको होइन, उनले जो जो देख्ने मानिसहरू थिए ती देख्ने मानिसहरूसँग गएर गवाही लिए, ती मानिसहरूले के के देखे त्यसलाई सङ्ग्रह गरे र एउटा पुरा भर पर्न सकिने चाहिँ उनले पुस्तक तयार पारेका छन्। अनि त्यो लुका र प्रेरित हामीसँग छ। उनले भन्दछन्, जसरी सुरुदेखि नै आफ्नै आँखाले देख्नेहरू र वचनका सेवकहरूले ती कुराहरू मलाई सुम्पिदिए। भनेपछि लुकाले हचुवाको भरमा लेखेका होइन, उनले ती मानिसहरू कहाँ गएर यो जानकारीहरू सङ्ग्रह गरे जसलाई पवित्र आत्माले प्रेरणा दिनुभयो, जसले चाहिँ देखेका थिए, जो चाहिँ येशू ख्रीष्टको साथमा रहेका थिए, होइन, जसले चाहिँ सत्य गवाही दिए, होइन, जसले चाहिँ सही जानकारी दिए, भएकै कुराहरू बताए। अनि त्यो आधारमा चाहिँ लुकाले चाहिँ दुईवटा पुस्तक लेखेको हामी देख्न सक्छौँ। अनि लुकाले पनि भन्दछन् कि यो कुरामा सुनिश्चित हौ कि लुकाले जे पनि लेखे त्यो चाहिँ बनाइएको होइन। लुकाले चाहिँ परिकल्पना गरेर बनाएको घटनाहरू होइन। लुकाले चाहिँ त्यो देख्ने मानिसहरू कहाँ गएर सोधपुछ गरे, त्यसलाई खोज अनुसन्धान गरे, अनि त्यसलाई उनले अत्यन्तै राम्रोसँग अध्ययन गरे र उनले चाहिँ यो एउटा भर पर्न सक्ने होइन कुरा चाहिँ उनले लेखेको हामी देख्न सक्छौँ। तपाईँले प्रेरित 1 अध्याय गएर पनि पढ्न सक्नुहुन्छ। अझ उनले सुन्दर गवाही दिन्छन्। अनि यहाँ छेउ पहिलो यूहन्नामा यूहन्नाले पनि गवाही दिन्छन् क्या, हामीले देखेको, हामीले सुनेको, हामीले निहालेर हेरेको र हाम्रो हातले नै समातेका थियौँ येशू ख्रीष्टलाई। होइन, अनि यहाँ छेउ यूहन्नाले गवाही दिन्छन्। भनेपछि एउटा क्रिस्चियन विश्वास चाहिँ इतिहासमा त्यतिकै बनाइएको विश्वास होइन। यो चाहिँ सुरुमा एउटा मानिस जन्मियो, त्यसपछि बिस्तारै ऊ कन्याबाट कुनै एउटा मानिसलाई चाहिँ देवत्वकरण गरेको होइन, कुनै मानिसलाई चाहिँ पछि गएर परमेश्वर अथवा ईश्वर भन्न थालिएको होइन। यो चाहिँ जे छ त्यही नै हो। अनि येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ, पुत्र परमेश्वर हुनुहुन्छ। उहाँ यस संसारमा आउनु भएकै हो, उहाँले प्रचार गर्नुभएकै हो। हामीले देखेका छौँ, हामीले सुनेका छौँ, समातेका छौँ, खुद आफ्नो आँखाले देखेका छौँ। अनि त्यो गवाही चाहिँ लुकाले सङ्ग्रह गरेर दुईवटा पुस्तक लेखे। अनि यहाँ चाहिँ यूहन्नाले चाहिँ 5वटा पुस्तक लेख्दछन्। त्यसपछि पत्रुसले लेखेको पुस्तक हामीसँग छ, पुनरुत्थित येशू ख्रीष्टलाई देख्ने पावलका पुस्तकहरू हामीसँग छ, येशू ख्रीष्टका चेलाले लेखेका मत्तीको पुस्तक हामीसँग छ र पत्रुसको मुख्य दाहिने हात मर्कुसले लेखेको चाहिँ हामीसँग यस्ता सुन्दर पुस्तकहरू छ। त्यसपछि येशू ख्रीष्टका भाइहरूले लेखेका, आदि भाइहरूले लेखेका पुस्तकहरू हामीसँग छ। भनेपछि एउटा चाहिँ वास्तविक घटना हो। त्यही भएर हामी बाइबलमा भर पर्न सक्छौँ। त्यही भएर यो चाहिँ एउटा सुन्दर कुरा हो। अनि त्यसपछि 2 पदमा, यूहन्ना 1:2 पदमा, अनि यो जीवन प्रकट हुनुभयो र हामीले देखेका छौँ। अझ सुनिश्चित गर्न चाहन्छन् उनले कि हामी यो कुरामा भर पर्न सक्छौँ। अनि यो जीवन प्रकट हुनुभयो र हामीले देखेका छौँ र गवाही दिन्छौँ अनि तिमीहरूलाई अनन्त जीवनको सुसमाचार सुनाउँछौँ जो पितासँग हुनुहुन्थ्यो र हामी कहाँ प्रकट हुनुभयो। भनेपछि येशू ख्रीष्ट चाहिँ जीवन हुनुहुन्छ अनि येशू ख्रीष्ट चाहिँ परमेश्वरले दिन चाहनुभएको जीवन हुनुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। परमेश्वरले मानिसहरूलाई अनन्त जीवन दिन चाहनुहुन्छ अनि त्यो जीवन चाहिँ उहाँले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टद्वारा दिन चाहनुहुन्छ। त्यही भएर आज हामीसँग चाहिँ अनन्त जीवन छ। हामी एउटा धर्म मानिरहेका छैनौँ, होइन, हामी एउटा विधिलाई मानिरहेका छैनौँ, एउटा प्रणालीलाई, एउटा संस्कारलाई, होइन, एउटा यस्ता क्षणिक कुराहरूलाई हामीले पछ्याइरहेका छैनौँ। तर हामीले चाहिँ पक्का कुराहरूलाई, होइन, परमेश्वरले, सृष्टिकर्ता परमेश्वरले मानिसहरूलाई अनन्त जीवन दिन चाहनुहुन्छ। त्यो जीवन चाहिँ उहाँले येशू ख्रीष्टद्वारा दिनुहुन्छ। अनि तपाईँ र हामीले त्यो जीवन पाएका छौँ, त्यो अनन्त जीवन पाएका छौँ। कारण किन? हामीले येशू ख्रीष्टमाथि विश्वास गरेका छौँ। येशू ख्रीष्टले हामीलाई त्यो जीवन दिनुभएको छ र हामी आज यस ठाउँमा छौँ, यो वचनलाई सुनिरहेका छौँ र हामी सुनिश्चित छौँ कि हामीसँग चाहिँ अनन्त जीवन छ। अनि त्यो जीवन चाहिँ येशू ख्रीष्टद्वारा उहाँले प्रकट गर्नुभएको छ। भनेपछि जो कसैले येशू ख्रीष्टलाई पायो उसले अनन्त जीवनलाई पायो। जो कसै भित्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भने उसँग अनन्त जीवन छ। अनि यो चाहिँ एउटा सुन्दर कुरा हो। अनि 3 पदमा तिमीहरूले पनि हामीसँग सङ्गति पाओ भनेर हामीले जे देखेका र सुनेका छौँ सो कुरा तिमीहरूलाई सुनाउँछौँ। भनेपछि यूहन्नाले यो त्यतिकै लेखेका होइनन्, पवित्र आत्माले प्रेरणा दिनुभयो। अनि यो आजको दिनसम्म हाम्रो अगाडि छ। त्यसको एउटै अर्थ छ कि तिमीहरूले पनि हामीसँग सङ्गति गर्न पाओ भनेर हामीले जे देखेका र सुनेका छौँ सो तिमीहरूलाई सुनाउँछौँ। यो चाहिँ हाम्रो निम्ति लेखिएको, तपाईँ र मेरो निम्ति लेखिएको, ताकि सबै मानिसहरूले अनन्त जीवनको विषयमा थाहा पाउन जरुरी छ, ताकि सबै मानिसहरूले येशू ख्रीष्टको विषयमा थाहा पाउन जरुरी छ र येशू ख्रीष्टमा विश्वास गरेर अनन्त जीवन, पाप क्षमा, स्वर्ग उनीहरूले पाउन जरुरी छ। अनि त्यो गवाही चाहिँ तपाईँ र हाम्रो बिचमा छ। त्यही भएर हामी बाइबललाई पढौँ। अनि यो चाहिँ त्यत्तिकै लेखिएको चाहिँ पुस्तकहरू होइन, यो इतिहासमा चाहिँ त्यत्तिकै निर्माण भएको पुस्तकहरू होइन, यी वास्तविक परमेश्वरका मानिसहरूले दिएको सत्य गवाही हो। यो चाहिँ परमेश्वरको वचन हो। यसैद्वारा आज परमेश्वर हामीसँग बोल्नुहुन्छ। त्यही भएर वचन पढौँ हामी, अनि 5 मिनट 10 मिनट निकालौँ, बाइबललाई पढौँ। अनि याद गरौँ, 5 मिनटमा दिनको एउटा अध्याय सिद्धिन्छ, पढौँ हामी। अनि यसलाई हामी बस शनिबार मात्र ननिकालौँ, बस म क्रिस्चियन हो भनेर घरमा देखाउने एउटा पुस्तकको रूपमा मात्र यसलाई नराखौँ, यसलाई निकालौँ र पढौँ। 5 मिनट दिउँ, 10 मिनट दिउँ, 30 मिनट दिउँ। हेर्नुहोस् त, कतिपय समयहरू हामीले बेकार बिताइरहेका हुन्छौँ। कहिलेकाहीँ हामी हाम्रो श्रीमतीसँग बाझेर समय बिताइरहेका हुन्छौँ, श्रीमती पनि श्रीमानसँग बाझेर समय बिताइरहेका हुन्छौँ। कहिलेकाहीँ हामी मोबाइलमा गेम खेलेर, फेसबुक हेरेर, युट्युब हेरेर, त्यत्तिकै होइन गफ गरेर, यहाँ गएर त्यहाँ गएर हामीले समय चाहिँ त्यत्तिकै बिताइरहेका हुन्छौँ। नबिताउँ त्यत्तिकै समय। त्यो समय हामी बाइबल पढ्नलाई 5 मिनट दिउँ, 10 मिनट दिउँ, 20 मिनट दिउँ, अनि आफ्नो घरको परिवारलाई भनौँ बाइबल पढौँ भनेर। कारण किन यो चाहिँ अत्यन्तै महत्त्व, यो चाहिँ परमेश्वरको कुरा हो, यो चाहिँ अनन्तको कुरा हो, यो चाहिँ हामीलाई दिएको पक्का जानकारी हो, यो हामीलाई दिएको पक्का सत्य हो। यसमा हामी भर पर्न सक्छौँ अनि यसमा हामी सुनिश्चित हुन सक्छौँ। यो चाहिँ परमेश्वरबाटको हो। अनि तिमीहरूले पनि हामीसँग सङ्गति पाओ भनेर हामीले जे देखेका र सुनेका छौँ सो कुरा तिमीहरूलाई सुनाउँछौँ। अनि हाम्रो सङ्गति साँच्चै पितासँग र उहाँको पुत्र येशू ख्रीष्टसँग छ। यो सङ्गति चाहिँ ठुलो शब्द हो होइन। पहिलो यूहन्नाको पुस्तकको मुख्य विषय नै सङ्गति हो। अनि आज विश्वासीले चाहिँ सङ्गतिको विषयमा जान्न जरुरी छ, सङ्गति के हो भनेर अध्ययन गर्न जरुरी छ। अनि एउटा सुन्दर विषय हो सङ्गति, एउटा महत्त्वपूर्ण विषय हो। यो हामीले नजानिकन हुँदैन। विशेष गरेर दुईवटा शब्द हामीले जान्न जरुरी छ। पहिलो चाहिँ सम्बन्ध र दोस्रो चाहिँ सङ्गति। अनि अविश्वासीहरूको परमेश्वरसँग सम्बन्ध छैन। जसले येशू ख्रीष्टलाई स्वीकार गरेका छैनन् उनीहरू परमेश्वरका सृष्टि हुन् भनेर हामी भन्न सक्छौँ, तर उनीहरूले परमेश्वरलाई पिता भन्न सक्दैनन्। होइन, उनीहरू परमेश्वरका सन्तान होइनन्। ती मात्र परमेश्वरका सन्तान हुन् जसले येशू ख्रीष्टलाई विश्वास गरेका छन्। यदि कोही परमेश्वरको सन्तान हुन चाहन्छ भने उसले येशू ख्रीष्टलाई विश्वास गर्न जरुरी छ। येशू ख्रीष्टमा विश्वास नगर्नेहरू परमेश्वरका सन्तान होइन। हो, हामी उनीहरूलाई मानिस भन्न सकौँला, परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको सृष्टि भन्न सकौँला, तर परमेश्वरका छोराछोरी तब मात्र मानिसहरू हुन्छन्, तब मात्र मानिसहरू परमेश्वरका सन्तान हुन्छन् जब उनीहरूले येशू ख्रीष्टलाई विश्वास गर्छन्, नयाँ जन्म पाउँछन्। होइन, जसको परिवारमा हामी जन्मेका छैनौँ त्यसको परिवारको सदस्य हो भनेर हामी भन्न सक्दैनौँ। या त उसले हामीलाई जन्माउनु पर्यो या त उसले हामीलाई अपनाउनु पर्यो। उसले नअपनाएसम्म, नजन्माएसम्म हामी अरूको परिवारको सदस्य हुन सक्दैनौँ। तर हामी जुन परिवारमा जन्माएका छौँ अथवा जुन परिवारले हामीलाई अपनाएको छ त्यो परिवारको चाहिँ हामी सन्तान भन्न सक्छौँ। त्यसरी नै हामी पनि परमेश्वरको परिवारमा जन्मिन जरुरी छ। अनि यूहन्ना 1:12 अनुसार त्यो चाहिँ परमेश्वरको परिवारमा जन्मिन्छ जसले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गरेको छ। अनि तपाईँ र हामीले विश्वास गरेका छौँ र आज हामी परमेश्वरको सन्तान कहलाइएका छौँ र परमेश्वरसँग हाम्रो सम्बन्ध छ। परमेश्वर हाम्रो पिता हुनुहुन्छ र हामी उहाँका छोराछोरी हौँ। हामीले मुक्ति पाएका छौँ। येशू ख्रीष्टले हामीलाई मुक्ति दिनुभएको छ। हामी परमेश्वरका सन्तान हौँ, परमेश्वरका छोराछोरी हौँ, परमेश्वरको घरानाका चाहिँ हामी सदस्य हौँ र हाम्रो पैतृक सम्पत्ति छ। होइन, विश्वासीको पैतृक सम्पत्ति छ स्वर्गमा, अनन्त पैतृक सम्पत्ति। त्यो चाहिँ तपाईँ र हामी हौँ र त्यो चाहिँ परमेश्वरसँगको हाम्रो सम्बन्ध हो। अनि यो सम्बन्ध चाहिँ कहिले पनि परिवर्तन हुँदैन। जसरी हामी एउटा परिवारमा जन्म लिन्छौँ, त्यो परिवारले स्वीकार गरे पनि नगरे पनि, हो भने पनि होइन भने पनि, अब त्यो परिवारमा हामी जन्मिएको कारणले त्यही परिवारका सदस्य हौँ। होइन, हाम्रो डिएनएले त्यही बताउँछ, होइन, हाम्रो भएको जानकारीले सबै त्यही बताउँछ। अहिले ल्याबमा गएर टेस्ट गऱ्यो भने हो तिमी उसकै छोरा हो भनेर चाहिँ डिएनएबाट प्रमाणित गर्छ। होइन होइन, मेरो होइन, मैले यसले कति काम बिगार्यो, यसलाई त म छोरा भनेर भन्न पनि, छोरा भनिन लायक पनि छैन भने तापनि ऊ छोरा हो। त्यसरी नै हामी पनि परमेश्वरको परिवारमा एकचोटि जन्मेपछि उहाँसँग हाम्रो सम्बन्ध छ र त्यो सम्बन्ध चाहिँ कहिले पनि परिवर्तन हुँदैन। त्यही भएर विश्वासी चाहिँ अनन्त रूपमा सुरक्षित रहन्छ। तर अर्को अवधारणा सङ्गति। सङ्गति चाहिँ टुट्न सक्छ, त्यो सङ्गति चाहिँ टुट्न सक्छ। यो चाहिँ एउटा सुन्दर कुरा हो, यो विश्वासीले बुझ्न जरुरी छ। जस्तो कि एउटा परिवारमा हामी जन्मियौँ अनि त्यो परिवारमा हाम्रो सम्बन्ध भयो, तर त्यो परिवारका सदस्यहरूसँग हामीले कहिले पनि कुरा गरेनौँ, कहिले पनि सँगै खाएनौँ, कहिले पनि बातचित गरेनौँ भने त्यहाँ सम्बन्ध त छ तर त्यहाँ चाहिँ सङ्गति छैन। हो, त्यसरी नै हो, हामीले मुक्ति पाएका छौँ तर परमेश्वर हामीसँग अझै घनिष्ठ रूपमा हिँड्न चाहनुहुन्छ। येशू ख्रीष्ट अझ हामीसँग घनिष्ठ रूपमा हिँड्न चाहनुहुन्छ। उहाँले हाम्रो पापको छिनोफानो गर्नुभएको छ। किन हाम्रो परमेश्वरसँग सङ्गति छ? कारण येशू ख्रीष्टले सबै कुराहरू सिद्धाउनु भयो। हाम्रो र परमेश्वरको बीचमा सम्बन्ध स्थापित गर्नको निम्ति र सङ्गति स्थापित गर्नको निम्ति जे कुराले पनि अवरोध गर्थ्यो त्यो कुरालाई येशू ख्रीष्टले क्रुसद्वारा पराजित गर्नुभएको छ। ती कुराहरूलाई येशू ख्रीष्टले हराइदिनु भएको छ। यी सारा कुराहरू येशू ख्रीष्टको सामुन्ने निष्क्रिय तुल्याइएको छ।
अब पापको असर हामीमा रहँदैन। पापले अब हामीलाई मुक्ति गुमाउने तुल्याउन सक्दैन। पापले हामीलाई परमेश्वरको सन्तान हुनबाट रोक्न सक्दैन। त्यसलाई त येशू ख्रीष्टले क्रुसमा लिनुभयो, त्यसको छिनोफानो गर्नुभयो। येशू ख्रीष्टले सम्पूर्ण कार्य चाहिँ सिद्धाउनु भयो। उहाँले कुनै पनि कार्य बाँकी राख्नु भएन। त्यही भएर सिद्धिएको कार्य भनेर हामी बारम्बार पुलपिटबाट भन्दछौँ। त्यसको अर्थ यो हो कि येशू ख्रीष्टले सबै कुराहरू सिद्धाउनु भयो। हाम्रो मुक्तिको निम्ति, हामीलाई अनन्त जीवन दिनको निम्ति, हामीलाई पाप क्षमा दिनको निम्ति, हामीलाई परमेश्वरसँग सदाको निम्ति स्वर्गमा घनिष्ठ बनाएर राख्नको निम्ति आवश्यक जे पनि कुरा थियो त्यो सबै कुरा येशू ख्रीष्टले क्रुसमा गरी सिद्धाउनु भयो। ध्यान दिएर सुन्नुहोस्, यो कुराहरूलाई अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँ हामीले आफैले आफैलाई मुक्ति दिन सक्दैनौँ। तपाईँ र हाम्रो असल कार्यले हामीले मुक्ति पाउनेवाला छैनौँ, असम्भव छ। हामी त हाम्रा पापहरू र अपराधमा मरेका थियौँ, एफिसी 1:1 अनुसार। तर येशू ख्रीष्टले हामीलाई बिउताउनु भयो, येशू ख्रीष्टले हामीलाई जीवन दिनुभयो। जुन दिन हामीले येशू ख्रीष्टलाई ग्रहण गऱ्यौँ, विश्वास गऱ्यौँ, अनि त्यो दिन चाहिँ उहाँले हामीलाई जीवन दिनुभयो। अनि येशू ख्रीष्टले चाहिँ सम्पूर्ण कार्य सिद्धाउनु भयो। अब यस्तो लाइन जाँदाखेरि तपाईँलाई चाहिँ सायद यो जाँच हुनसक्छ तपाईँको निम्ति, कतिको ध्यान दिन सक्नुहुन्छ भनेर, होइन? सधैँ ठुलो स्वर त थियो, आज ठुलो स्वर हुँदा त निन्द्रा लाग्थ्यो भने अब झन्, होइन? कहिलेकाहीँ ठुलो ठुलो स्वर हुँदा, माइक हुँदाखेरि हामी सुन्दै जाँदाखेरि लट्ठ हुन्छौँ, अनि त्यसपछि निदाउन थाल्छौँ। अनि परमेश्वरले बत्ती निभाइदिनुहुन्छ ताकि के भयो यहाँ, होइन? ताकि हामी अझ त्यसलाई ध्यान दिएर सुनौँ, होइन? यो पनि एउटा जाँच हो, राम्रो जाँच हो। त्यही भएर ध्यान दिएर सुन्नु, सिद्धिएको कार्य। अनि येशू ख्रीष्टले हामीलाई बचाउनको निम्ति आवश्यक पर्ने सम्पूर्ण कार्य क्रुसमा गर्नुभयो। उहाँले कुनै पनि कुरा बाँकी राख्नु भएन। त्यही भएर हामी मुक्ति अब हामीबाटको होइन, यो परमेश्वरबाट हो। अनि हामीले पनि सित्तैमा मुक्ति पायौँ। हामी यसलाई कमाउनु पनि पर्दैन, हामीले यसलाई आफू योग्य पनि बनाउनु पर्दैन। यसको योग्यता हामी छँदै छैनौँ, लायकता छँदै छैनौँ। उहाँले सित्तैमा हामीलाई मुक्ति दिनुभयो, त्यो चाहिँ अनुग्रह हो। येशू ख्रीष्टले मुक्तिको निम्ति आवश्यक सम्पूर्ण कार्य क्रुसमा सिद्धाउनु भयो, त्यो सिद्धिएको कार्य हो। उहाँ चिहानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अब त्यो मुक्ति चाहिँ सित्तैमा उपलब्ध छ, त्यो चाहिँ अनुग्रह हो। त्यही भएर हामी भन्छौँ अनुग्रहद्वारा मुक्ति पायौँ, सित्तैमा उपलब्ध छ। हामीले त्यसलाई किन्नु पनि पर्दैन, किन्न पनि सक्दैनौँ। हामीले त्यसलाई हासिल गर्न पनि पर्दैन, गर्न पनि सक्दैनौँ। हामी आफैले आफैलाई त्यसमा योग्य बनाउन सक्छौँ। त्यो सित्तैमा हो। त्यो यति बहुमूल्य छ कि तपाईँ र हाम्रो बसमा छैन त्यसलाई किन्न। त्यो यति बहुमूल्य र यति सुन्दर छ कि त्यसलाई हामी किन्न सक्दैनौँ, त्यसलाई हामी कमाउन पनि सक्दैनौँ। यो चाहिँ सित्तैमा उपलब्ध छ। मुक्तिको निम्ति आवश्यक पर्ने सबै कुरा येशू ख्रीष्टले गरी सिद्धाउनु भयो। अनि त्यो मुक्ति अनुग्रहद्वारा भन्नुको मतलब सित्तैमा उपलब्ध छ। अब बस हामी त्यसलाई स्वीकार गर्छौँ, अब बस हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ र हामीले मुक्ति पायौँ। अनि हाम्रो कारणले गर्दा हो? होइन, यो त सब येशू ख्रीष्टले गर्नुभयो। अनि यो सित्तैमा उपलब्ध थियो, हामीले त बस स्वीकार गऱ्यौँ। अनि यो हामीबाटको हुँदै होइन, यो सम्पूर्ण रूपमा येशू ख्रीष्टको कारणले गर्दाखेरि तपाईँ र हामीले मुक्ति पाएका छौँ। अनि सम्पूर्ण मानिसको वास्तविकता यही हो कि उनीहरूले पनि जब येशू ख्रीष्टमा विश्वास गर्छन् भने उनीहरूले मुक्ति पाउँछन्। होइन, ध्यान दिनुहोस्, अनि जति ध्यान दिन्छौँ हामी त्यति नै यो कुराहरूलाई बुझ्छौँ। अब येशू ख्रीष्टको सिद्धिएको कार्यको कारणले गर्दाखेरि, येशू ख्रीष्टको अनुग्रहको कारणले गर्दाखेरि, अनि अब हामी विश्वासी भएको हुनाले, अब हामी परमेश्वरका सन्तान भएको हुनाले परमेश्वरसँग हाम्रो सम्बन्ध छ। अनि त्यति मात्र होइन, परमेश्वरसँग अब हाम्रो सङ्गति छ। भनेपछि हामी यस परमेश्वर येशू ख्रीष्ट चाहिँ हामी सँगसँगै हिँड्न चाहनुहुन्छ। येशू ख्रीष्ट चाहिँ हामी सँगसँगै हिँड्न चाहनुहुन्छ। येशू ख्रीष्ट चाहिँ हामीसँग घनिष्ठ हुन चाहनुहुन्छ। येशू ख्रीष्ट चाहिँ हामीसँग टाँसिन चाहनुहुन्छ। अनि हामी पनि टाँस्यौँ। सङ्गति भनेको त्यो। उहाँ त हाम्रो नजिक हामी सँगसँगै हिँड्न चाहनुहुन्छ, उहाँ त हाम्रो नजिक आउन चाहनुहुन्छ। जसरी यूहन्नासँग उहाँ घनिष्ठ हुनुभयो, त्यसरी नै उहाँ तपाईँ र हामीसँग घनिष्ठ हुन चाहनुहुन्छ। हो, हाम्रो सम्बन्ध छ परमेश्वरसँग, उहाँ हाम्रो पिता हुनुहुन्छ, हामी उहाँका सन्तान हौँ। तर त्यति मात्र होइन, उहाँ परिवारमा जसरी हरेक सदस्यहरू एकसाथ खान्छन्, एकसाथ पिउँछन्, एउटालाई दुःख पर्दाहरू सबैले त्यो दुःख उठाउँछन्, अनि परिवारका मानिसहरू एकअर्काको निम्ति जिउँछन्, त्यहाँ चाहिँ अद्भुत सङ्गति, अद्भुत घनिष्ठता हुन्छ। अब त्यसरी नै परमेश्वर पनि हामीसँग घनिष्ठ भएर हिँड्न चाहनुहुन्छ। अनि यूहन्नाले यो कुराहरू लेख्दैछन्, तिमीहरू पनि घनिष्ठ भएर हिँड्न सक भनेर। परमेश्वर घनिष्ठ हुन चाहनुहुन्छ, त्यहाँ चाहिँ कार्य सिद्धिएको छ, त्यहाँ चाहिँ अनुग्रह छ। परमेश्वर तिमीहरूसँग नजिक हिँड्न चाहनुहुन्छ। यी कुराहरू हामी लेख्दछौँ ताकि तिमीहरू परमेश्वरसँग घनिष्ठ रूपले हिँड्न सक। अनि त्यति मात्र होइन, एक अर्का विश्वासीहरूसँग पनि घनिष्ठ भएर हिँड्न सकौँ। अनि यो कुराको निम्ति चाहिँ यहाँ छेउ यूहन्नाले यो कुराहरू लेख्दैछन्। भनेपछि जब हामी अर्को वचनमा आउँछौँ, अर्को भागमा आउँछौँ अर्को हप्ता, हामी सङ्गतिलाई चाहिँ अझ ठुलो अनि अझ प्रगाढ रूपमा चाहिँ हामी बनाउनेछौँ। ओके, हुन्छ। परमेश्वरले आशिष दिनुभएको होस्। आमेन। हुन्छ, हामी सबैजना उठ्नेछौँ। हामी प्रभु भोजको सङ्गति छ, प्रभु भोजमा हामी जानेछौँ। हामीलाई थाहा छ प्रभु भोजको उद्देश्य के हो भन्ने कुराहरू। एकछिन ध्यान दिनुहोस्। ओके, जतिजना उठ्न सक्नुहुन्छ तपाईँ उठ्न सक्नुहुन्छ। अनि प्रभु भोज चाहिँ विश्वासीहरूको निम्ति हो। अनि यदि तपाईँले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्नुभएको छ भने हामी प्रभु भोजमा सहभागी हुन सक्छौँ। यदि तपाईँले स्वीकार गर्नुभएको छैन भने तपाईँले स्वीकार गर्न सक्नुहुनेछ। ओके, यो प्रभु भोज चाहिँ विश्वासीको लागि मात्रै हो। अनि जुन रोटी हामी यहाँ छेउ लिन गइरहेका छौँ त्यो रोटीले चाहिँ येशू ख्रीष्टको शरीर जो तपाईँ हाम्रो निम्ति क्रुसमा तोडिएको थियो त्यो शरीरलाई इङ्कित गर्दछ। अनि जब हामी यो रोटी लिन्छौँ भने लिँदै गर्दाखेरि हाम्रो मनमा चाहिँ हामी यो याद गर्छौँ कि येशू ख्रीष्टको शरीर तपाईँ हाम्रो मुक्तिको निम्ति अक्षरस रूपमा क्रुसमा चाहिँ तोडिएको थियो। अनि त्यही भएर हामी यहाँ चाहिँ रोटी तोड्छौँ। त्यसपछि हामीसँग दाखको रस छ। त्यो रस चाहिँ येशू ख्रीष्टको रगत जो तपाईँ हाम्रो निम्ति बगेको थियो, जसको कारणले आज हामीले छुटकारा पाएका छौँ, जसको कारणले गर्दाखेरि हाम्रो पाप पखालिएको छ। आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्टले आफ्नो रगत बगाउनु भएको थियो भनेर सम्झना गर्दै हामी चाहिँ त्यो दाखलाई पिउँछौँ। अनि यो येशू ख्रीष्टले दिनुभएको आज्ञा हो, ताकि येशू ख्रीष्टले हाम्रो निम्ति जे गर्नुभयो, जे हासिल गर्नुभयो, त्यसलाई चाहिँ हामीले याद गर्न सकौँ भनेर। भनेपछि हामी प्रार्थना गर्नेछौँ। अनि पालै पालो आएर यहाँ छेउ टर्च बाल्नु पर्दैन, राम्रोसँग हेर्नुभयो भने देख्नुहुनेछ। यो रोटी र रसलाई लिएर जानेछौँ र हामी एकसाथ पिउनेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ, हाम्रो पापहरूबाट हामीलाई छुटकारा दिनुभएको छ। प्रभु, हामी स्वीकार गर्दछौँ हाम्रो पापहरू, हाम्रा भुल गल्तीहरू, र तपाईँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ क्षमा गर्नको निम्ति। प्रभु, हामी यो प्रभु भोजमा सहभागी हुन्छौँ। प्रभु, तपाईँले सहायता गर्नुहोस्। माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा।